इन्द्रकील टिभी प्रस्तुत गर्दछ कथाकार उषा शर्माका कथाहरू गन्तव्य। अडियो बुक गन्तव्य। वाचन राधिका शर्मा।
नजरिया नजरिया लागे नहीं कहीं,
अनि आकाश उघ्रिन्छ।
लागे नहीं कहीं।
रूपक, रूपक, उठ त नानी, दिन भइसक्यो। के भएको छ कुनी आजकल यसलाई? कुम्भकर्ण जस्तो दिनभरि सुत्छ। उठ है, भात सेलाएर हिउँ भइसक्यो। कोरोना महामारीका कारण एक महिनाका लागि राष्ट्रव्यापी लकडाउन घोषित भएपछि सुनिताको व्यस्तता झन बढेको छ। दैनिक कामकाज बाहेक एक वर्ष अघि ब्याङ्कको नोकरीबाट सेवानिवृत्त भएका लोग्ने हरिश, कलेज पढ्ने छोरो रूपक र स्कुल जाने छोरी लिनाका भिन्ना भिन्नै मागहरू पूरा गर्नु परेको छ उनले। रेडियो सुनिताको सर्वप्रिय साथी। रेडियो सुन्दै भान्साको काम गर्दा उनले यसबाट मनोरञ्जन सँगसँगै विविध जानकारी र विश्वभरिकै घटनाहरूबारे अपडेट हुन पाउँछिन्। सिलगढीबाट आवश्यक सामग्रीहरू लिएर सिक्किम आइरहेको मालवाहक ट्रकमा धेरै मात्रामा नशालु पदार्थ भेटाइयो। चालक र परिचालक गिरफ्तार। विशेष समाचार बुलेटिनका प्रमुख समाचारहरूमध्ये यो अन्तिम खबर कानमा परेपछि सुनिता केही गम्भीर भइन्। कति पापीहरू, यसमा कति जनाको साँठगाँठ थियो होला। यस्तो विकट स्थितिमा पनि पैसा कमाउने र अरूलाई बिगार्ने ध्येय, मनमा नै सोचिन्। भात पाकेन? एकोहोरो के के सोचिरहेकी सुनिता हरिशको यस्तो प्रश्नले झस्किन्। भइहाल्यो, अब ठिक पार्छु, आइहाल्नु है, रूपक र लिनालाई पनि बोलाइदिनु नि। डाइनिङ टेबलमा खानेकुरा ठिक्क पारेर राखिसकेपछि तिनैजना आए। हजुरआमालाई लिनाले कोठामै खाना लगाइदिए। मासु बिना त भातै रुच्दैन हौ, कति सब्जीसित मात्रै खानु। अँ हौ, घाँसपात खाँदा खाँदा वाक्क भइसक्यो, मराउ परेको घरमा जस्तो। बाबु र छोराछोरीको गन्थन सुन्दै सुनिताले आफ्ना लागि पनि भात पस्किएर टेबलमा ल्याइन्। आमा, आजको खाजा के हो? स्पेसल हुन्छ होला नि। रोटी त म खान्न है। लिनाको प्रश्नको उत्तरै दिन नपाई रूपकले भनिहाल्यो, म पनि खान्न। रमेशसित माछा मार्न रानी खोला जाने प्लान छ, भरे हेर्छु, समय पाएँ भने बन्दाकोपीको मोमो बनाइदिन्छु नि। सब्जीको मोमो हुन्छ हुन्छ। बिहानको भान्सा सकिएको छैन, खाजाको सुर्ता। सिनको बाँच्ने जाँगर भने कसैको होस् न फेरि। दबेको स्वरमा सुनिताको मुखबाट गुनासो निस्कियो। कसैले सुनेनन्। सुन्ने गरी वा सुनुन् भनेर पनि सुनिताले भनेकी थिएनन्। धन्दा गर्न थालेकी मात्र थिइन्। चार्जमा राखेको सुनिताको मोबाइल बज्यो। आमा, तपाईँको फोन आयो। छोरी ल्याइदेऊ न, अफिसबाट कृष्ण सरको होला। आफ्नो फोन आफैसँग राख्नुपर्छ नि। रिसले फन्किँदै गएर लिनाले फोन ल्याइदिए। कृष्ण सरकै रहेछ। सुनिता अफिस जानुपर्ने भयो। अफिसको काम त छिट्टै सकियो, तर बडा बाबु पासाङ शेर्पा भाइ र एमटिएस सुरेशसित एकछिन गफ गर्न मजा लाग्यो उनलाई। विषय उही कोरोना। गान्तोक न हो, पानी छिट्याउन थालिहालेछ, अलिअलि जाडो पनि। सुनिता घरतिर लागिन्।
स्याउस्याउ गर्दै लाचुङपा आज्ञाको 6 तले भवनको तेस्रो तलामा अवस्थित आफ्नो घर भनिएको ठाउँमा पुगिन्। टिभी हेर्दै गरेका हरिशले ढोका खोलिदिए। बल्ल आइपुग्यौ हौ, मिठो चिया खाउँ ल। आमाको पनि मुख सुकिसक्यो होला। थाकेकी पत्नीको अनुहार नहेरी हरिशले चिया पकाउने आदेश छाँटिहाले। आमा, मलाई पनि कफी है, छोरीले पनि हुकुम गरी। आफूहरू दिनभरि घर बस्ने, मुख भिजाउन चाहिँ मेरो बाटो हेर्ने। सुनिताले सम्झिन मात्र, मुख खोलिनन्। माइतबाट पाएको संस्कार लत्याउन पनि सकिनन्। एक किसिमले सम्झौता नै भन्दा पनि भयो। आफ्नो कर्तव्य पूरा गरेर दिनले रातलाई अँगाल्ने क्रममा साँझको पालो आएको थियो, तर रूपक घर आइपुगेको थिएन। हन यो केटो कहाँ गयो हँ? माछा त दिनमा पो मार्नुपर्छ। रमेशसित गएको थियो, आउँदै होला नि। फोन गरेको पनि आउट अफ रिच देखाउँदैछ। हरिशले सान्त्वना दिए। रातको 10 बजे दैलोको घन्टी बज्यो। सुनिताले तुरुन्तै दैलो खोलिन्। आमा, आज भात खान्न है, रमेशकै घरमा खाएँ। ऊ हानिएर कोठाभित्र पसिहाल्यो। सुनिताका वाक्यहरू भान्सा कोठाभित्रै रुमलिएर त्यतै हराए। राति राति सधैँ अलिकति चिरिप लगाउने हरिश घोर्न थालिसकेका थिए। रूपकका बारेमा लागेको शङ्का व्यक्त गर्नै पाइनन् सुनिताले। शान्त सुन्दर हिमाली राज्य सिक्किमको राजधानी सहर गान्तोक छेउमा रहेको आरिथाङ गाउँमा बस्छन् उनीहरू। वरिपरि भवनहरूको खचाखच भए पनि भाडाको घरलाई चिटिक्क राख्ने बानी छ सुनिताको। 25 वर्ष अघि दार्जिलिङबाट आएर ब्याङ्कमा सेवारत हरिश र महालेखाकार कार्यालयकी साधारण कर्मचारी सुनिता दुवैलाई यही घर गृहस्थी चलाएर बिताएका 25 वसन्त अवधि नै प्यारो लाग्छ। घरको सानो बरन्डामा रङ्गी बिरङ्गी आकर्षक फूलहरू फुलेका छन्। आकाश खुल्ला हुँदा बिहान पारी सेतो हिउँले सिँगारिएको कञ्चनजङ्घा मुसुक्क हाँसेको देखिन्छ। रक्षक देव मानिने विश्वकै तेस्रो सर्वोच्च शिखरमा सूर्यको सुनौलो किरण छरिँदै जाँदा स्वर्णमय प्राकृतिक परिदृश्यले अलौकिक आनन्दानुभूति हुन्छ सुनितालाई। पवित्र हिमशिखरको दर्शन गरेपछि 10-15 मिनट भए पनि फूलहरूलाई सुमसुम्याएर दिनचर्यामा व्यस्त हुन्छन् उनी।
नजरिया नजरिया लागे नहीं कहीं।
खर्याक खर्याक खर्याक्क कलमा पानी आएछ। सङ्केत पाउने बित्तिकै खाने पानी थापेर चिया बसाइन्। हरिश र मिता हेर्दै चिया पिउन थाले। सधैँ झैँ सुनिता पनि आफ्नो चिया लिएर त्यतै गइन्। रूपकको व्यवहार हिजो आज निकै बदलिएको छ। याद गर्नुभएको छ तपाईँले? हाम्रो सामु पर्दैन, त्यति गफ पनि गर्दैन, साथीहरूसँग बरालिन्छ, कताको सामाजिक दूरी। म पनि देख्दैछु। एकजना कालो चस्मा लगाउने अलिक ठुलै केटाले सरकारी गाडीमा आएर हर्न बजाएपछि ऊ हतार हतार बाहिर निस्किन्छ। अन्त बेला बेला यहाँ पनि आउँछ त त्यो। तल छगन भैयाको छोरो श्यामसित घरमै अलिक अल्मल्याएर राख्नुपर्छ। यसलाई मनपर्ने मिठा मिठा खाना खुवाएर यतै भुल्याउनुपर्छ। यसरी बाहिर केटाहरूसँग जान दिनु हुँदैन हौ। सुनिता बोल्दा बोल्दै बाबु नै भएर भने हरिशले। कुकरको सिटीले प्रसङ्ग टुङ्ग्याउने सङ्केत दियो, तर रूपकका व्यवहारमा आएको परिवर्तन दुवैका लागि ठूलो चिन्ताको विषय थियो। आमा, भात खाने बेला भयो। घाम छिपिएपछि मात्र उठ्ने रूपक त्यो दिन छिट्टै उठेछ। अनुहार उज्यालो पनि थियो। उमेरले खुम्चिँदै गरेको हरिश र सुनिताका गाला तनक्क तन्किए। दुवै ढुक्क भए। अरे, आज घाम पश्चिमबाट झुल्किएछ है। लिना पनि छक्क परी। आजको खाजा न्युट्रेला र पनिरको मोमो है। सुनिताले खाजाको पूर्व घोषणा गरी मात्र सकेकी थिइन्। हरिशले लिनालाई मैदा बेल्न सघाउने आदेश दिइहाले। आमा, बजारबाट सौदा ल्याउनु छ? मेरो प्रोजेक्टको एक दुईवटा सामान किन्नु छ, म जान्छु। छ त, बाबा र हजुरआमाको दबाई पनि ल्याउनु छ। जाँगर चल्यो भने लाल बजार पनि जाऊ सब्जी लिन।
अरू बेला लालबजारको नाम सुन्नै नमान्ने रूपकले आज नाइनास्ती नगरी मान्यो। मौका पारेर हरिशले अनलाइन क्लासको होमवर्क गर्नमा बहिनीलाई सघाउनु पनि भने उसले टाउको हल्लायो। आइतबार हुनाले अफिस छुट्टी थियो। दिउँसो समाचार पत्र पढ्ने र फेसबुक हेरेर अनलाइन काव्यगोष्ठी र विभिन्न प्रतियोगिताहरूको आनन्द लिने समय पाइन् सुनिताले। एक दुईवटा फेसबुकका कविता र खबर पढिसकेकी मात्रै थिइन्। हरिशको चियाको तलतल मेटाउनु पर्ने भयो। चियाको टाइम भएन, 1 बजिसकेछ। हेर्दै गरेको फेसबुक बन्द गरी ल्याउँदैछु भनेर सुनिता किचनतिर गइन्। चियाको झन्झट सकिए पनि मोमोको झन्झटले पर्खिरहेको थियो। अभ्यस्त र निपुण सुनिताले सबैका लागि मोमो बनाइन्। लिना घरमै आइसकेकी थिए। बजारबाट रूपक पनि आइसकेको थियो। सबैले तात्तातै मोमो खाए। उब्रिएको पैसाबाट रूपकले कलेजको सिनियर विवेकबाट सापटी लिएको पैसा तिर्छु भनेर रूपकले 500 रुपियाँ माग्यो। अब उसो अरूबाट बाँकी नलिने बाचा गराएर गाली र मायासँगै सुनिताले रूपकले भने जति नै दिइन्। एकछिन दीपकको घरमा पुगेर आउँछु ल, पटना बस्ने उसको बडा खसेछन् नि एक्सिडेन्ट भएर। भएकै जस्तो तर कसैले नसुनेको कुरा गरेर रूपकले अनुमतिको औपचारिकता देखायो। जानु त जानु, तर छिट्टै घर आइहाल्नु नि। सुनिताले उसलाई रोकिनन्। समयको गतिलाई कसले रोक्ने? भोलिपल्ट नयाँ दिन जन्मियो। कसैका घरमा हाँसो खुसी र कसैका घरमा दुःख पीडा लिएर, तरै पनि दिन नयाँ थियो। स्ट्रोक भएर रमेशका काकाको अचानक देहान्त भएछ, म सिङताम जान्छु ल भन्यो रूपकले। साथीकै काका भएकाले रूपकलाई नजा भनेनन् कसैले पनि। खाना खाइवरी 1000 रुपियाँ र ब्याग प्याक भेरेर ऊ घरबाट निस्कियो। कालो चस्मा लगाउने त्यही केटो विवेकको रहेछ गाडी।
र न र नु।
साँझ परेपछि सब्जी काट्ने, अचार बनाउने, मसला पिस्ने, त्यस्तै के के गर्दा गर्दै ठूलो रात पर्यो। समाचारको समय पनि कति छिटो भएको हौ। रेडियो खोलिन् सुनिताले। प्रमुख समाचार थिए। केन्द्र सरकारले गर्यो तेस्रो चरणको लकडाउनको घोषणा। रम्फू नजिकै टिस्टा नदीमा डुबेर 4 जना युवकहरू बेपत्ता। सिक्किम र बंगालको सीमा बन्द भएको हुनाले नदीमा पौडिएर नशालु पदार्थ ओसार पसार गर्न सक्रिय ठूलो तस्कर समूह घटनामा संलग्न रहेको आशंका, यसमा निर्दोषहरू फँसेको रिपोर्ट। धैर्यसँग 10 मिनटसम्मै समाचार सुने उनीहरूले। छगन भैयाले त्यतिखेर मात्र रूपकहरू त्यस दिन फर्किन नपाउने सूचना दिए। रूपकले दिउँसो मेसेज पनि पठाएको रहेछ। मंगलबार 2-3 घण्टाका लागि अफिस गइन् सुनिता। फर्किँदा बाटामा च्याउ बेच्न राखिएको देखेर किनिहालिन् 4 प्याकेट, रूपक र लिनालाई मनपर्ने। बेलुकीको खाना रूपकलाई पर्खिएर नै खाने सल्लाह भयो। लिना पढ्दै थिए, धेरै मेहनत गर्दिन तर पढ्नमा राम्रो छे ऊ। रूपकको पनि 10औं र 12औं श्रेणीको बोर्ड परीक्षाको परिणाम सन्तोषजनक नै थियो। विज्ञान विषय लिएर पढ्दैछ ऊ। विश्वविद्यालयको प्राध्यापक हुन्छु भन्छ, तर त्यो हुन सक्नु नसक्नु बेग्लै कुरा हो। रूपकको एकै दिनको अनुपस्थितिमा पनि घरमा शून्यता छरिएको थियो। नानीहरूको अनुपस्थितिमा साँझको वातावरण त झन उराट लाग्दो, अझै बिजुली पनि जाँदा त कहाली लाग्दो हुन्छ। हरिशको मोबाइल बज्यो। पक्कै रूपकको हुनुपर्छ। उता स्वरै नसुनी सम्बोधन गरिहाले, अँ रूपक, हलो हलो, हरिशज्यू बोल्नु भएको? हरिश कुमार कार्कीज्यू होइन? हो, बोल्दैछु। के थियो होला? रूपक कार्की तपाईँको छोरो हो? हो त। मोबाइलको स्पिकर अन थियो। सुनिता दौडिँदै आइन्। म रम्फू थानाबाट बोलेको। एउटा खबर थियो रम्फू नदी दुर्घटनाको। तपाईँ थानामा आउनुपर्छ। हरिशले रहल कुरा सुन्न सकेनन्। सुनिताको होस उड्यो। लल्याक लुलुक भइन्। अर्धचेतमै टेबलमाथि राखिएको जगको पानी टाउकोमा खनियो। खललल। कोभिडले प्रत्यक्ष तथा परोक्ष रूपमा प्रभावित लाखौं मानिसहरूको दुःख कष्ट पीर व्यथा साम्य होस् भन्ने कामना लिएर सधैँ ईश्वरसित प्रार्थना गर्ने सुनिताको स्वच्छ र कोमल हृदयमा कोरोनाको घात कहिल्यै निको नहुने गाडे घाउ भएर ट्याप्प टाँसियो।
नजरिया लागे नहीं कहीं और, लागे नहीं कहीं और, लागे नहीं कहीं
आकाशवाणी गान्तोक रेडियो बोल्दै थियो। हिजो पूर्व सिक्किमको रम्फू नजिकै टिस्टा नदीमा डुबेर मर्ने चारजना युवकहरूको शव भेटाइयो। यस घटनाबाट नशालु पदार्थसँगै मानव तस्करी गर्ने ठूलो समूहको भण्डाफोर गर्नमा सहयोग हुने पुलिसको दावी।
ओ